हजुरहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानल सब्सक्राइब नगर्नु भएको भए प्लिज सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
शंखादेवी माईबाट चाहिँ अहिले लाइभ भिडियो दिएछौँ। ल सर, शंखादेवी माईको बारेमा केही भनिदिनुहोस् तपाईँले। अहिले लाइभ गइरहेको छ हाम्रो फेसबुकमा होइन, तपाईँले थाहा पाउनु भएको सम्बन्धको सबै कुरा डिटेल्समा भनिदिनुहोस् त शंखादेवीको बारेमा।
ए हो, मलाई यो शंखादेवीको उत्पत्तिको बारेमा हो, मलाई नै थाहा छैन है। यो शंखादेवी को उत्पत्तिको विषयमा मैले आफैले जानकारी छैन म।
ए धन्यवाद।
अब उहाँ खै
हामी अहिले शंखादेवी माईको लाइभमा छौँ। आज मन्दिरमा बहुत ठुलो मेला लागिरहेको छ। मेलामा शंखादेवीलाई दर्शन गर्न सक्नुहुन्छ सबैजनाले। विदेशमा स्वदेशमा रहनुहुने जसले पनि फेसबुकबाट लाइभ हेरिरहनु भएको छ भने सबैले दर्शन गर्न सक्नुहुन्छ। शंखादेवी माईलाई हामी अहिले मन्दिर प्राङ्गणभित्र छौँ र यहाँ पूजा पनि भइरहेको छ।
हजुर,
आज बत्ती बाल्ने कार्यक्रम छ, तपाईँले देख्न सक्नुहुन्छ।
अब तपाईँले छिटो गर्नुपर्ने भयो, अब मान्छेको चाप बढी हुनु आँट्यो।
शंखादेवी माईको तपाईँहरूलाई सबै मनोकाङ्क्षा पुरा हुने भगवान तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट प्रार्थना गर्न सक्नुहुनेछ।
पुरो
शंखादेवी माईलाई सङ्कल्प गर्नुहोस्। खै बुवा कहाँ जानुभयो? बुवा बाहिर जानु भएको छ?
यहाँ छिटो पूजा गराइदिइहाल्नु। अब यहाँ मान्छे
ए बाहुन बाजे, एकछिन रोकिनुहोस्, मलाई बाटो खुला दिनु। मैले बत्ती सल्काएँ, मलाई बाटो दिनु नि।
ल यहाँ हेर्नु न, यहाँ राजकुमार बाबुले हेरिरहेको छ है, राजकुमारले भनिदिनु।
हुन्थ्यो होला
र चामलहरू कति चाहिन्छ कि
कहाँ जानुभएछ?
के गर्ने?
लाइभ छ है गोमा, लाइभ छ, सबै देखाउनु परेन बाहिर विदेशमा बस्नेहरूलाई। ल लाइभ छ, ल लाइभ छ, ल दियो म्यासेज दिइहाल न, चप्पल बाहिर हो।
चप्पल छैन क्या यहाँ? यहाँ त रहेछ।
दिदी, यो देवीको नाम के रे? ए जलदेवी। हाम्रो जलदेवी हुनुहुन्छ। जलदेवी देवी, जलदेवीलाई दर्शन गर्न सक्नुहुन्छ। शङ्कादेवीसँगै रहनुभएको अर्को देवीको नाम हो जलदेवी। र तलपट्टि हुनुहुन्छ हाम्रो भङ्गेरी देवी। यहाँ गुरु हुनुहुन्छ। ल ठुलो बुवा, आजको मेलाको बारेमा होइन, तपाईँ यो मन्दिरको पण्डित हुनुहुन्छ होइन, हामीले पहिला पनि तपाईँको लाइभ देखाएको थियौँ र आज पनि तपाईँले यो मन्दिरको बारेमा, आजको कार्यक्रमको बारेमा भनिदिनुहोस् ल।
सहायता दिनु भन्नु न। हजुर हजुर
यो शंखादेवी देवी होइन, यो देवीको बारेमा तपाईँले थाहा भएको कुरा भनिदिनुहोस्।
हजुर हवस्, म चिया
भन्नुहोस्, यहाँ लाइभ गइरहेछ, सबैले हेरिरहनु भएको छ।
हो र मैले अघिको कुरा भनिदिने।
भन्नु, शङ्खादेवीको बारेमा भनिदिनुहोस् न।
हाम्रो श्री शङ्खा देवीको पहिला कस्तो थियो भन्नु होला भने, पहिला मन्दिर यस्तो मन्दिर थिएन, ढुङ्गाको गाह्रो लागेको थियो। अनि त्यसमा हाम्रो चाहिँ
लाइभ मोहन थापा लाइभ हेरेँ, धेरै धेरैजना लाइभ हेरेँ, एकैछिन 150 जना।
हुदुखोलाको चाहिँ इष्टमित्रहरूले हाम्रो चाहिँ पार्टीगत चाहिँ काङ्ग्रेस पार्टीगतको चाहिँ चिजकुमारको पालाबाट यो हाम्रो यो श्री शङ्खा देवीलाई मर्मत गर्नलाई हामी उहाँले चाहिँ 5000 6000 पैसा हालिदिनु भयो। 3000 हाम्रो हुदुखोलाको चाहिँ इष्टमित्रहरूले दिनुभयो र 9000 मध्येमा हामी गाउँ सर्वदानबाट चाहिँ बनेको मन्दिर। अहिले त्यो मन्दिर भैँचलले भूकम्प लागेर भत्किएपछि फेरि हामीले अर्को मन्दिर निर्माण गरियो। श्री रिखी मल्लज्यू चाहिँ के अरे समिति, उहाँ समिति हुनुभयो र उहाँको चाहिँ तर्फबाट उहाँले चाहिँ सब चाहिँ अरे पार्टी पार्टीमा चाहिँ गाउँ गाउँ गाविसमा चाहिँ सरसगाउँ अरे यस्तो सर्वदान मागेर अहिले मन्दिर नयाँ राम्रो मन्दिर बनाएर अहिले हाम्रो चाहिँ श्री शङ्खा देवीको मन्दिरमा टाढा टाढाको चाहिँ भक्तजनहरू आउनुभयो र धेरै उज्जवल रमाइलो गर्दैछ, मेला लाग्दैछ।
भाइ म मन्दिरमा छु, मन्दिरमा, माथि मन्दिरमा छु।
र श्री शङ्खा देवीले उहाँहरूलाई चाहिँ राम्रो कल्याण गरून्, आठवटा कुरुन पुगोस्।
सुन्ने इष्टमित्र पनि आइबक्सिनु होला।
ल भनिदिनु भनिदिनु भनिदिनु, छोराले हेरेको थियो राजकुमारले, राजकुमार बाबुले।
हेरी हाय मेरो हो र, ल मेरो
ल भनिदिनुहोस् राजकुमार बाबुलाई, सबैलाई तपाईँले
बाबुलाई यहाँ आउनलाई अलि फुर्सद भएन कि किन हो?
राजकुमार छोरा, हजुरको छोरा
हेरी
उहाँको
मेरो छोरा
ए
राजकुमारकै
तेरो भानेज।
भान्जा
राजकुमार अघि हेरिरहेको थियो राजकुमार हेरेर।
ल त्यहाँ कोही साथीहरूलाई पनि हेरी केही भव्य तव्य परेछ भने यहाँ हेरी अलिकति सहायता माग्न भनिदिनु, सवारी भइबक्सिनु होला इष्टमित्र सबैजना।
ल।
भएन त।
भयो भयो भयो। आज शङ्खादेवीको मेलामा यी देख्न सक्नुहुन्छ आलु चप।
चिया भन्नुभयो? एकछिन पर्खिनु है, पकाउँछ है म।
जवाबी पनि त्यही हो।
बसिरहने।
41,000 हालेर यहाँ
27।
ओ हेलो, बाहिर स्वदेश विदेशमा पनि हेरिरहने यार, हेर्नु न, आउनु न बहिनीहरू नि।
पछि घरमा गएर खाना त यता परि पो रहेछ अर्को छुट्टै पैसा थाहै थिएन। के त भिमल हुँदो रहेछ, कहाँ हुन्छ थाहा पनि छ हुन्न। चिउडी बा
लाइभ सबैले हेरिरहेको।
गाई नि मोरिजानु हो के,
डाइरेक्ट हेर्नु पाउँछ नि त। यो बस हेर्नु न, यो प्रचार हुन्छ नि।
मलाई चिडी झन् पर्छ जस्तो लाग्यो, कहिले लाग्यो।
पऱ्यो भने रेड बुल खान्छ नि। काठमाडौँमा पनि विक्रम राईहरूले हेरिरहे, अनिल लामा सिलगढी सन्तोष भण्डारी हेर्ने सबै, जितबहादुर गौली के हाम्रो छपुर उज्जवल भाइ सबैले हेरिरहने वाचिङ सबै। यो चाहिँ हाम्रो भँगेरी देवीको मन्दिर हो। भँगेरी देवी तपाईँको मनोकाङ्क्षा पुरा हुन्छ, दर्शन गर्न सक्नुहुन्छ। माथिपट्टिको दर्शन गरिसक्नुभयो, शंखादेवी, जलदेवी र भँगेरी मन्दिर। अहिले एकछिनमा फुलको डोली बाजागाजासहित आउने कार्यक्रम हुँदैछ। तपाईँहरूलाई अहिले हामीले जुन अहिले भर्खर सुरुवातको मन्दिरको दृश्य देखाइरहेका छौँ। तपाईँको मनोकाङ्क्षा पुरा गर्ने देवी श्री शंखादेवी माईलाई तपाईँले फेसबुक लाइभबाट पनि दर्शन गर्न सक्नुहुन्छ।
डबल दुर्गा डबल झन्डी डबल।
यो हजार कहाँ थाप्ने होला अब? आऊ घुम्न समीर, आऊ घुम्न जाने गट्टी भेट्न जाने आऊ। त्यसलाई के त्यसलाई होस्टेलकोलाई आऊ जाउँ। आहा।
हाम्रो अनिल सिलवाल भान्जाले सम्झना ती दिनको शंखादेवी जात्राको याद आयो भनेर कमेन्ट गर्नुभएको छ। ल भान्जालाई शंखादेवी माईले रक्षा गरून्। ल मेरो भान्जा पनि तपाईँले देख्न सक्नुहुन्छ। भान्जा हेर यहाँ, ल
तर मान्छे त्यहाँ
फेसबुक लाइभ हो के, सबैले हेरिरहेको छ नि, हेर न कतिजनाले हेर्छ नि, सब यो अनलाइनमा हेरिरहेको लाइभ होइन।
फेसबुक लाइभ रे जात्रा।
जात्रा प्रत्यक्ष रूपमा देखाइदियो क्या सबैलाई। के खाएको नानुले? के हो त्यो हातको? अन्डा हो? ल भन त, कसको? को सागर दादा भनेको हो? गीत गाउन आउँछ? आउँछ? ल कुन गीत गाउन आउँछ भन त?
गीत गाएर सुनाइदेऊ।
ल गीत गाएर सुनाइदेऊ ल, ल भनिदेऊ न त, ल गीत गाइदेऊ त। तिमीलाई आउँछ? आउँदैन। ल सबिन मल्ल भाइले दादा नमस्ते भन्नुभएको छ। त्यसपछि भुवन भण्डारीले रक्षा गर शंखादेवी माई, अनि रिदिमा कार्की वाचिङ। त्यसपछि अरू धेरैजना साथीहरूले शंखादेवी माईले हामीलाई रक्षा गरून् भन्नुभएको छ, आउन पाइनँ भन्नुभएको छ कतिजनाले होइन। ठिकै छ, शंखादेवी माईले सबैजनालाई रक्षा गरून्। हाम्रो टाइगर हिमाल जङशाहले पनि लाइभ हेर्नु भएको छ। सीता लायो मगर्नीले पनि लाइभ हेर्नु भएको छ। सबैजना लाइभ हेर्नु सम्पूर्णलाई श्री शंखादेवी माईले रक्षा गरून्। ल लाइभ दिइरहेको। ल अहिले अब एकछिनपछि फुलको डोलीसहित बाजागाजासहित आएको प्रत्यक्ष फेरि लिएर उपस्थित हुन्छु। अहिलेलाई बिदा है त। हस्त शंखादेवी माईले सबैलाई रक्षा गरून्। नर्सिया पुग्नु, नर्सिया पुग्नु सब। ल मन्दिर आयो ल।
ल विनोद दाइ, शंखादेवीको बारेमा तपाईँले यहाँ लाइभ गइरहेछ, तपाईँले यहाँ दिनुहोस् ल, भन्नुहोस् न तपाईँले।
के भन्नु पर्यो मैले,
अब गाउँको हेर्नुहोस् न, फेसबुकबाट लाइभ गइरहेछ हामीसँग अहिले धन्न धन्न अहिले 115 जनाले लाइभ हेर्नु भएको थियो, सबैजना लाइभ हेर्नुहुन्छ होइन।
कहाँ गएको पहिले लाइभ त्यो कुरा हुनु पर्यो।
अब हरिराम रिजालले म्यासेज गर्नुभएको छ, तपाईँको गाउँमा यति रमाइलो भएछ भनेर भन्नुभएको छ। ल दाइ ल, शंखादेवी
जाऊ जाऊ
के भन्ने अब
तपाईँ
शंखादेवी मन्दिरको विषयमा हैन, यो पूर्वकालदेखि नै, प्राचीन कालदेखि नै, हाम्रो बाबुबाजेको पालादेखि नै यो भव्य र सभ्य रूपले अहिलेसम्म सम्पन्न हुने यो शंखादेवी माईको जात्रा हो क्या।
हजुर
त्यही भएर यहाँ चाहिँ पहिला पहिला मान्छेहरूले चाहिँ कस्तो भन्दाखेरि
निरन्तर
ल तपाईँको बोलीलाई लाइक आइरहेको छ है।
यो मन्दिरलाई अब कसैले वास्ता गर्थेन। बिस्तारै बिस्तारै अहिले यो 21औँ शताब्दीमा आएर चाहिँ अलिक व्यापक रूपमा प्रचलित हुँदै गएर अहिले यहाँ चाहिँ धेरै ठाउँको मान्छेहरू चाहिँ आउने जाने अनि भाकलहरू बुझाउने, काठमाडौँदेखि लिएर काभ्रे पलाञ्चोक सिन्धुपाल्चोकको चाहिँ ठाउँदेखि लिएर काभ्रे पलाञ्चोक यता नुवाकोट गोर्खादेखिको मान्छेहरू आएर चाहिँ यस ठाउँमा पूजा गर्ने चलन छ।
ल हाम्रो चुम्लिङबाट चन्द्रमणि सापकोटाज्यूले लाइभ हेरिरहनु भएको छ, उहाँलाई तपाईँले निम्तो दिनुभयो दिनु भएन, तपाईँले यही लाइभ मार्फत तपाईँले म्यासेज दिनु पऱ्यो, बोलाउनु पऱ्यो अहिले।
चन्द्रमणि सर, अब मैले निम्तो त दिन भ्याएन। मेरो निम्तो भनेको फेसबुक मात्र मार्फत अन्यत्र मेरो थुप्रै साथीहरू 2-3 हजार 4 हजार समथिङ साथीहरू छ। सबै साथीहरूलाई चाहिँ मैले फेसबुक मार्फत निम्तो दिएको थिएँ। हजुरहरू अहिले यो रातिको समयमा आउनु नभए पनि भोलि बिहान 11 बजीसम्म हाम्रो यहाँको पूजा सुचारू रूपले सञ्चालन भइरहनेछ। त्यति बेलासम्म हजुरहरू आएर दर्शन गरेर जानुभएमा हिन्दू धर्मको
ल सज्जन गिरी भाइ मजिमटारको भाइ विदेशमा हुनुहुन्छ, उहाँले जात्रा हो भन्नुभएको छ होइन। र सविता थपलिया इजरायलबाट हुनुहुन्छ, कहाँको मन्दिर हो, कति रमाइलो बराई भन्नुभएको छ होइन। र हाम्रो यो बाबु सायद गोमा मरेठाले पनि लाइभ हेर्नु भएको छ, हितकाजी गुरुङ, भोला डल्लाकोटीज्यूले पनि लाइभ हेरिरहनु भएको छ होइन। त्यसपछि हाम्रो गाउँपालिका अध्यक्ष, इच्छाकामना गाउँपालिकाको अध्यक्ष गीता कुमारी दिदीले पनि एकदम लाइभ हेरिरहनु भएको छ यो मन्दिरको बारेमा होइन। र विक्रम राई, अनि त्यसपछि हाम्रो सबिन मल्ल भाइ, गोमा सुनार, कृष्ण अधिकारी लगायत हरिराम रिजाल होइन, सापकोटा रघुनाथ, लक्ष्मी खतेौडा, हरिराम देवेन्द्र सुवेदी क्यानाडाबाट होइन। त्यसपछि रिदम क्लासिस मेरो भान्जा भरतपुरबाट, यशोदा निरञ्जन सुवेदी, सुलजा पौडेल लगायत कोही देश विदेश अमेरिकाबाट, कोही गुणा थपलिया कतारबाट, भीम बगाले भरतपुर हाम्रो के अरे माधवपुरबाट मेरो अङ्कल हुनुहुन्छ होइन, ससुरा अङ्कल, अनि मधु सुवेदी लगायत धेरैजनाले लाइभ प्रत्यक्ष हेरिरहनु भएको छ। यो शंखादेवीको आज भव्य र सभ्य कार्यक्रममा हामीले मेलाको विशेष हामीले लाइभ देखाएका छौँ। र उहाँ हुनुहुन्छ स्थानीयवासी विनोद शाह ठकुरीज्यू, उहाँ हाम्रो एकदम समाजसेवी र गाउँको प्रेमी, एकदम हाम्रो एकदम जुझारु युवा दाजु हुनुहुन्छ, केही गरौँ भन्ने दाजु हुनुहुन्छ। उहाँसँग तपाईँले केही सन्देशहरू र यो के अरे हाम्रो शंखादेवीको बारेमा केही गुनासोहरू, केही कुराहरू, कमीहरू, कमजोरीहरू भएमा र केही सन्देशहरू, केही आर्थिक सहयोगहरू गर्नु परेमा हाम्रो विनोद शाहज्यूलाई चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र मनका श्री शंखादेवी माईले सबैको रक्षा गरून्। र दुई शब्द फेरि हाम्रो विनोद शाहज्यूलाई यो फेसबुक लाइभबाट चाहिँ देश विदेशमा सरेर रहनुभएका हाम्रा स्थानीय र बाहिरी साथीहरूलाई केही भन्नु छ भने भनिदिनुहोस् ल। र पछि पछिको विगतका दिनहरूमा पछि पछि पनि फेरि हामीले यो शंखादेवीको बारेमा प्रसार प्रचार गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि आज हिजो के के भए यसमा सरसफाइ कार्यक्रमहरू पनि देखिएको थियो फेसबुकमा होइन। स्थानीय तवरबाट के हुनुपर्ने थियो, राज्यबाट के हुनुपर्ने थियो, गाउँपालिकाबाट के हुनुपर्ने थियो र भोलिको दिनमा के हुँदा अझ सहज, अझ राम्रो हुनेछ, प्रचार हाम्रो यो मन्दिर प्रसिद्ध हुनेछ, त्यसको बारेमा केही खुलाइदिनु होला।
स्पेसली भन्नुपर्दाखेरि अब हाम्रो गाउँको युवाहरू चाहिँ अलिकता अहिलेको चाहिँ जुन अवस्थामा चाहिँ अलि निष्क्रिय भएको अवस्थामा चाहिँ हामीले प्रहरी चौकी जोगीमारा मार्फत खटिएका म्यादी प्रहरी लगायत सुरक्षाकर्मीहरू समेत यस चाहिँ हाम्रो चाहिँ मन्दिरमा चाहिँ संलग्न भएर सरसफाइदेखि लिएर रङ रोगनदेखि लिएर सम्पूर्ण डिजाइनहरू उहाँले गर्नुभयो। वास्तविक रूपमा हामी स्थानीय बासिन्दाको तर्फबाट प्रहरी चौकी जोगीमाराका सुरक्षाकर्मी लगायत त्यहाँ खटिएका म्यादी प्रहरीलाई पनि हाम्रो तर्फबाट, हामी मन्दिर व्यवस्थापन समितिको तर्फबाट भुरी भुरी धन्यवाद दिन चाहन्छौँ। र आज यस ठाउँमा यो मन्दिरमा जुन जात्रा हुँदै गर्दाखेरि हजुरहरू यो ठाउँमा उपस्थित हुन नसक्नु भएमा त्यसमा केही छैन, भोलि 11 बजीसम्म पूजा चलिरहनेछ। मेरो जुन नजिक नजिक गाउँ भने कुरिन्टार भयो, अब तरौली बेनीघाट भयो, मैले विशेष रूपमा चिन्ने भनेको हाम्रो गीता दिदीलाई चिन्छु मैले चाहिँ कुरिन्टारमा। गीता दिदीज्यू पनि भोलि 11 बजेभित्र यस मन्दिरमा आएर हजुरले पनि अलिकति दर्शन गरेर चाहिँ यस मन्दिरलाई निरीक्षण गरिदिनु भयो भने भोलिको दिनहरूमा हजुरहरूबाट हुने सहयोग र हजुरहरूले चाहिँ पहल गरेर हुने ठाउँमा हुने सहयोग चाहिँ हामीले प्राप्त गर्न सक्नेछौँ भन्ने मैले आशा राखेको छु। त्यसैले सम्पूर्ण शुभचिन्तक हिन्दू धर्म मान्ने सबैजनालाई, हिन्दू धर्मप्रति आस्था राख्ने सबैजनालाई चाहिँ हामी स्थानीय बासिन्दाको तर्फबाट, मन्दिर व्यवस्थापन समितिको तर्फबाट र हामी सम्पूर्ण यो जोगीमारा बेनीघाट रोराङ वार्ड नम्बर 9 को तर्फबाट चाहिँ सबैलाई निमन्त्रणको लागि भोलि 11 बजीसम्मको लागि निमन्त्रणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
र सन्देश भट्टराईले हामी सबैलाई रक्षा गरून् शंखादेवी माईले। सविता थपलिया फेरि लेख्नुहुन्छ है, नेताको भन्दा कमी छैन भाषण। सन्देश भट्टराई फेरि भन्नुहुन्छ सबै दाईहरू मिलेर रमाइलो गर्नुहोला दाई, नेक्स्ट टाइममा सँगै मनाउला दाई भन्नुभएको छ। अनिल ठकुरी भान्जा, हाम्रो भान्जाले मामा मेरो पनि नाम खै भन्नुभएको छ। ल मेरो अनिल भान्जालाई पनि श्री शंखादेवी माईले रक्षा गरून्। सम्पूर्ण हाम्रो लाइभ भिडियो हेरेर बस्ने गौतम भट्ट, डेनेल लामा, भीम थापा मगर, अन्जिला अमृत नेपाली, सोभिता सज्जन गिरी, सोभिता थपलिया, हाम्रो सम्पूर्ण साथीभाइ सज्जन गिरी लगायत सम्पूर्ण देश विदेशमा रहने साथीभाइ इष्टमित्र शुभचिन्तकलाई शंखादेवीले रक्षा गरून् भन्दै अब मिठो डान्स हाम्रो विनोद शाह दाईबाट चाहिँ जान्छ, त्यसको लाइभ देखाउँछु म। ल जाउँ, हेर्नुहोस् है दाई, फेरि लाइभ हेरेर ल जानुहोस् त। ल ल दाई, ल तपाईँ लाइभ है दाई डान्स।
अब मेरो डान्स मेरो छोरी र मेरो बिच हुनेछ है। मेरो छोरी
ल शंखादेवीको माई हो गीता दिदी, गीता गुरुङ दिदीले कहाँ हो भन्नुभएको छ है तपाईँको। ल
गीता दिदी, यो हाम्रो जोगीमारा बेनिघाट रोराङ वार्ड नम्बर 9 को श्री शंखादेवी माईको मन्दिरमा हाम्रो आज भयङ्कर ठुलो जात्रा हुँदैछ दिदी। तपाईँको गाउँमा पनि हामी इच्छाकामना गाउँपालिकाको इच्छाकामना मन्दिरमा गएर रमाइलो गरेका थियौँ। मैले निम्तो हजुरलाई पठाएको छु। भोलि 11 बजेसम्म हजुरले मलाई सम्पर्क गर्यो भने मैले हजुरलाई भोलि 11 बजेसम्म चाहिँ यो मन्दिरमा ल्याएर दर्शन गराएर बिदा गराउने छु।
ल म पनि यहाँ नाच्दैछु है रे, म हेर्दैछु रे गीता दिदीले देख्नुभयो नि। ल है दाइ,
ओके दिदी, ओके दिदी।
ल ल ल
गीता दिजु, मेरो छोरी यहाँ तेरो ड्याडीले नि हेर्छ कि
लाइभ गइरहेको छ त्यही भएर। ल नाच्देऊ ल, नाच्देऊ ल।
नमस्ते नमस्ते दिदी, नमस्ते दिदी।
ल सबैलाई नमस्ते गर्दै, सबैलाई लाइभ हेरेर बस्नु सबैलाई, ल लाइभ हेरेर बस्नु सबैलाई। हाम्रो सानो बहिनीको नृत्य पनि हेर्नु होला। मैले इनबक्समा आएको म्यासेजको रिप्लाई दिन सकेको छैन, अहिले म लाइभमा छु। यता लाखबत्ती पनि बलिरहेको छ, सबैले देख्न सक्नुहुन्छ। ल अमृत भाइले रमाइलो गर्नु दाई भन्नुभएको छ, उहाँलाई श्री शंखादेवी माईले रक्षा गरून्।
लाखपति बालिन्छ यति भयो।
देश विदेशमा रहनुहुने सबैले शंखादेवी दर्शन गर्न सक्नुहुन्छ।
दिदीले हेर्ने देवीले कल्याण गरौँ भन्नुभएको छ होइन। त्यसपछि फेरि ओके मैले हेर्दैछु भन्नुभएको थियो, आइरहेको छ नि मैले लाइभ।
वाइफाई भएको ठाउँमा त सिधै हो, वाइफाई नभएको ठाउँमा त सिधिहाल्छ।
भगवान्को लागि प्रमोसन गर्नु पर्यो नि।
मान्छे कम छ त हेर्नु पऱ्यो, हुर्मा देखाइदिनु पऱ्यो, हुर्मा।
ल नानीले, ल नानीले सबैलाई उयस गर नि नानी सबैलाई। यहाँ त्यो सन्देश दियो बहिनी, सन्देश दियो सबैलाई। ल सबै देऊ नि देऊ ल, देश विदेशमा बसेर हेरिरहेको छ सबैजनाले होइन।
म इन्टरभ्यू दिन्छु।
घुम्न पहिला कस्तो
ओ बहिनी, तेरो ठाउँ म इन्टरभ्यू दिन्छु त, तेरो ठाउँ म इन्टरभ्यू दिन्छु त।
हजुर
केही भन्दैन त यो मन्दिरको विषयमा।
ल भन ल, नआउनेहरूलाई आउनेहरूलाई भन न।
यहाँ हेर,
यता हेर नि, यता हेर,
यहाँ हेर,
लाइभ गइरहेको छ के हो।
My name is के हो भनिदिनु न।
यति राम्रो मान्छे सबैलाई नमस्ते गर्दै एकपल्ट भन्ने मुखले भन्नु पर्दैन
नमस्ते गर न। ल सेलरोटी, सेलरोटी।
हाँसेर भन्नु क्या यहाँ
अब झन् लाइक आउने होला, अब झन् लाइक आउने होला।
हजुर। ए कति आउने कति आउने बढिरहेको नि दाइ, थुप्रो पुगिसक्यो त।
यहाँ हेर्नु कति लाइक गरेर
ए कति कतिले हेरिरहेको लाइभ हेऱ्यो कि, पुरै लाइभ दिइरहेको छु नि, सब हेऱ्यो, सबै हेर्ने, सब म्यासेज गरिरहेको छु नि, लाइभ गइरहेको छु। रक्षा गरौँ शंखादेवी माया सबै लाइभ आइरहेको छ कि।
पहिला आउन जाउँ घर।
ल
किन परेका जानु।
ल दाइ लास्ट फाइनल एउटा सन्देश दिनुहोस् ल फेरि। ल अब जो जो लाइभ हेर्ने दिनुहोस् एउटा, अब महाभान्जी भएर दिनुहोस् न त के हो।
कसरी? ल के विषयमा भन्नुपर्छ?
ल ल अब होइन, अब सबैलाई अब नआउनेहरूलाई अब फेरि एकपल्ट जो जसले हेर्नु भएको छ ल
अब यस मन्दिरमा, हाम्रो श्री शंखादेवी माईको मन्दिरमा अब जो जसलाई भ्याउनु भयो, जो जो यहाँ थुप्रै भक्तालुजनहरू आउनु भएको छ, उहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी बेनिघाट रोराङ वार्ड नम्बर 9 को तर्फबाट कतिपय भक्तालुजनहरू चाहँदा चाहँदै पनि यो ठाउँमा आउन सक्नु भएको छैन, उहाँहरूलाई पनि
ल अर्कोपल्ट नआउनु, अर्कोपल्ट आउनको लागि बहिनीले सबैलाई बोलाउ है अब। ल भन्दैन
अर्कोपल्ट आउनलाई सबैलाई आग्रह गर्दछु।
ल
त्यस कारणले गर्दाखेरि जय हिन्दू, जय नेपाल।
ल धन्यवाद दाइ।
दाइ नाच्न आउनु यहाँ आउनु नि दाजुले नाच के खिचिरहेको भिडियो।
आम्मा केटाहरू सब आइदिरहेको क्या। अब यो पनि आएछ नि, यो आपो सब ग्याङ आएछ ल। आम्बो सब आएछ नि त हाम्रो त पुरै अर्कै पाराले। हजुर।
त्यहाँ अध्यक्षलाई भन्नु, हामी त हानेको
गयो होला नि सधैँ मलाई सरर दाइ बनी बोलाउने। यो दुई बहिनी सरर कहाँ गयो होला नि सधैँ मलाई सरर दाइ बनी बोलाउने।
हेर्नु।
बोल्ने कोसे लगाइदिउँ क्यारे सरर दोरी अङ्कुशे। बोल्नु ल यतिजना यता बस्नु। ए कति रुनु सरर वनको न्याउली झैँ सुक्यो जीवन सरर कटुसे स्याउली झैँ। सरर टाढैको बर मायालुको सरर।
लाइभ हानिदिइरहेको छु, लाइभ कसम। पर कहाँ हाल्ने नि? पर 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 म भन्नु।
बाजा बाजा है, बाजाले जाऊ न बाजा।
बाजा नि पऱ्यो। ए।
बच्चाले बना हो बहिनी।
बाजा बजाएको भएन भनेर आइरहेको छ कमेन्ट, होइन? यो अहिले काठमाडौँबाट भाइले लाइभ हेरिरहेको छ, काठमाडौँमा सबै देश विदेशमा सबैले हेरिरहेको छ। अहिले राम्रो छ बाजा ठाउँमा तपाईँको लाइभ गइरहेको छ। छ्याप्नु छ्याप्नु छ्याप्नुहोस्।
प्रदीप भाइ नाच हेर्नको लागि दाईहरू, अरू दाईहरू नाचेको छन्, हेर है। म त लाइभ खिचेर बसेको छु, नाच्न त्यति त आउँदैन। केशव घिमिरेले लेख्नु भएको छ, कताको हो यो ब्रो भन्नुभएको छ। यो शंखादेवी माईको आजको मेलाको हो। यहाँ आज फुलको डोली सहित मेला लागेको छ। परशुराम दाईले शंखादेवी माई भनेर लेख्नु भएको छ। धेरैजनाले हेर्नुभएको छ लाइभ। ज्ञानेन्द्र घिमिरेले सही छ भन्नुभएको छ। अनि दाई बाजा बजाएको भएन भन्नुभएको छ है। अनि सन्देश गुरुङले इन्जोय अल गाइज भन्नुभएको छ। सबैको मेसेज कमेन्टहरू पढ्न भ्याएको छैन है। अब लाइभ पनि देखाइरहेको छु। अलिक भिड पनि छ, एकदम धेरै भिड छ। शंखादेवी माईको मन्दिर उतापट्टि छ भने यतापट्टि एकदम नाचगान कार्यक्रम भइरहेछ। शंखादेवी माईले सबैको रक्षा गरून्। तपाईँहरूले लाइभ फेसबुकबाट चाहिँ यहाँको मनोरञ्जनको दृश्य हेरेर रमाइलो लिन सक्नुहुन्छ। देश विदेशमा रहनुभएका सम्पूर्ण स्थानीय तथा अन्य क्षेत्रका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा, शुभचिन्तक साथीहरूमा श्री शंखादेवी माईले धेरै धेरै रक्षा गरून्, सबैलाई रक्षा गरून्। र शंखादेवीको मन्दिरमा यो वर्ष आउन नपाउनेहरू अर्को वर्ष आउनुहोला। हाम्रो यो मन्दिर सभ्य र भव्यको साथ मेला लाग्ने कार्यक्रम हरेक पूर्णिमाको अघिल्लो दिन मेला लाग्छ र पूर्णिमाको दिन पूजाआजाको कार्यक्रम भोलिसम्म, भोलि 11-12 बजीसम्म पूजाआजा हुन्छ शंखादेवी माईको मन्दिरमा। भुवन भण्डारी भान्जाले thank you मामा भन्नुभएको छ। ल भान्जालाई पनि, साउदी अरबमा रहेका मेरो भुवन भान्जालाई पनि श्री शंखादेवी माईले रक्षा गरून्, कल्याण गरून्। ल ए हो र, ल ल परदेशमा भएर पनि प्रत्यक्ष लाइभ हेर्न पाइएकोमा धेरै खुसी छु भन्नुभएको छ हाम्रो केशव घिमिरेज्यूले। ल तपाईँलाई शंखादेवी माईले धेरै रक्षा गरून् र सकेको आर्थिक पनि उपलब्ध गराउन सक्नुहुन्छ। जो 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 जहाँ जहाँ रहे पनि शंखादेवीको मन्दिरको व्यवस्थापन गर्नको लागि तपाईँहरूले जो जहाँबाट सहयोग गर्न सक्नुहुन्छ। शंखादेवी माईलाई दर्शन गरेर पुण्य लाभ गर्नुहोला।
गोर्खामा
बराबर।
हेलो फ्रेन्ड्स, नमस्ते। म विश्वदीप डालाकोटी। मेरो युट्युब च्यानल विश्वदीप सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।